जयमसीह साथीहरू, आज फेरि अर्को सानो एउटा नयाँ खण्ड अर्थात् एउटा नयाँ आशिषको टुक्रा लिएर म तपाईँहरूको सामु आएँ है त। यहुदाको पत्रीलाई हामीले अध्ययन गरिराखेका थियौँ अनि 4 पदसम्म हामीले सिद्ध्याएका थियौँ, जो चाहिँ कन्टेन्डिङ फर फेथ अर्थात् विश्वासको लागि सङ्घर्ष भन्ने कुरोहरू हामीले हेरेका थियौँ त्यहाँनिर है। अब कन्टिन्यू गर्छौँ हामी फेरि 5 पददेखि उसो। अनि यो दोस्रो शीर्षक चाहिँ 5 पददेखि 16 पदसम्म अर्को एउटा खण्ड छ। त्यो खण्ड चाहिँ के छ भन्दाखेरि झुटा शिक्षकहरूप्रति परमेश्वरको न्याय, परमेश्वरले कुन प्रकारको व्यवहार गर्नुहुन्छ त यी झुटा शिक्षकहरू। अहिले अब झुटा शिक्षकहरू त प्रशस्तै मत्ती 25 अध्यायमा भविष्यवाणी गरेको प्रभुले आज त्यो पुरा भइराखेको छ हैन। जो पनि हेऱ्यो म पनि पास्टर, जसलाई हेऱ्यो म पास्टर, म डिकन, त्यस्तै कुरोहरू मात्रै हामी देख्छौँ। तर सहीमा आज उनीहरूले परमेश्वरको कामलाई पुरा गरेका छन् छैनन्, त्यो स्ट्यान्डर्ड अफ रुल चाहिँ तपाईँ र मैले कहाँ पाउँछु भन्दाखेरि बाइबलमा। If they are operating according to the Bible, they are the true pastors. If they are not operating according to the Bible, then we need to be careful with those kind of individuals. अब 5 पददेखि तपाईँ र मैले हेर्दै जाउँ। 5 पदलाई मैले पढेँ है त। I will therefore put you in remembrance, though ye once knew this, how that the Lord, having saved the people out of the land of Egypt, afterward destroyed them that believed not. अनि 5 पद नेपालीमा म पढ्दैछु। तिमीहरूले यो कुरा एकपल्ट जानेका थियौ, तापनि म तिमीहरूलाई सम्झना गराउन चाहन्छु कि कसरी मिश्र देशबाट बचाएर ल्याइएका मानिसहरूमध्ये विश्वास नगर्नेहरूलाई प्रभुले पछिबाट नाश गर्नुभयो। इजरायलको इतिहास त अब प्राय प्राय हामी सबैलाई थाहा छँदैछ। इजरायलीहरू गएर मिश्रीहरूको बन्धनमा उनीहरू परेका थिए। 430 वर्ष समथिङ उनीहरू त्यो बन्धुवाईमा परे। अनि 430 वर्ष पछाडि परमेश्वरले मोसाको द्वारा उनीहरूलाई त्यो इजरायलबाट रिहा गर्नुभयो। रिहा त भए, निकालेर ल्याउनु भयो, परमेश्वरले प्रेम गर्नुभयो, तर उनीहरू के भए त पछाडि आइकन उनीहरूले परमेश्वरको विद्रोह गरे, परमेश्वरको महिमासँग खेले, परमेश्वरको निन्दा गर्न पुगे। अनि परमेश्वरले सबै कुरा सहन सक्नुहुन्छ, तर उहाँको नामलाई चाहिँ निन्दित तुल्याएको परमेश्वरले चाहनुहुन्न। अनि उनीहरू के भए त वर्ष अनुसार हामी देख्दैछौँ उनीहरू त के भए अरे, people out of the land of Egypt afterward destroyed them that believed not. जसले विश्वास गरेनन् उनीहरूलाई परमेश्वरले नाश गर्नुभयो। सो यसले पनि तपाईँ र मलाई के देखाउँछ भन्दाखेरि the past history is not the future excuse, please. तपाईँको जुन बितेको इतिहास छ त्यो चाहिँ तपाईँको भविष्यको लागि त्यो एउटा के भन्छ त्यसलाई एउटा बहाना बनिँदैन, बहाना हुँदैन। मैले त प्रभु यीशु मसीहलाई विश्वास गरेको, मैले मुक्ति पाएँ, उद्धार पाएँ, now I can be any kind of Christian. होइन प्रिय, मुक्ति पाएको मान्छे मुक्ति पाएकै जस्तो भएर रहनुपर्छ। पापमा तपाईँ र म गएर रुमलिनु हुँदैन, जानी जानी चाहिँ पाप गर्नु हुँदैन। अन्जानमा कोही बेला तपाईँ र मेरो जीवनबाट होला, परमेश्वरले त्यसलाई तपाईँ र मलाई क्षमा गर्नुहुन्छ। तर जानी जानी गरेको पाप चाहिँ त्यो मृत्युसम्म पुर्याउने पाप पनि छ। मृत्युसम्म पुर्याउने पापको लागि त तिमीहरूले प्रार्थना पनि नगर भनेर अरू क्रिस्चियनहरूलाई पनि भन्छ बाइबलले। त्यही कारण यहाँनिर एउटा उदाहरण हो यो चाहिँ तपाईँ र मेरो लागि परमेश्वरले छोड्नु भएको। त्यो इजरायलीहरूलाई निकालेर त ल्याउनु भयो, तर बाटोमा जाँदा जाँदै उनीहरूले परमेश्वरको विद्रोह गरे अनि उनीहरूलाई परमेश्वरले नाश गर्नुभयो। छैटौँ पद, 6 पदमा जो and the angels which kept not their first estate but left their own habitation, he hath reserved in everlasting chains under darkness unto the judgment of the great day.
6 पद। अनि ती स्वर्गदूतहरू जसले आफ्नो पहिलो पद थामेनन् तर आफ्नो वासस्थान छोडिदिए, तिनीहरूलाई उहाँले त्यस महान दिनको न्यायका निम्ति अन्धकार मुनि अनन्तकालका साङ्लाहरूमा राख्नु भएको छ। ल हेर्नुहोस् त, ती इजरायलीहरूलाई मात्र होइन तर स्वर्गदूतहरू जसलाई परमेश्वरको आम्ने सामने भएर सेवा गर्नको लागि परमेश्वरले सृजना गर्नुभएको थियो, उनीहरूलाई पनि परमेश्वरले के गर्नुभयो त? उनीहरूलाई पनि के गर्नुभयो? यहाँ परमेश्वरको वचनले भन्दैछ, जसले आफ्नो पहिलेको त्यो वासस्थानलाई उनीहरूले छोडे, त्यागे, habitation, he reserved them in everlasting chains under the darkness. उनीहरूलाई चाहिँ साङ्लाले बाँधेर है त्यो अन्धकारमा उनीहरूलाई राखिराख्नु भएको छ। एक दिन त्यो महान दिन आउँछ, न्यायको दिन, अनि त्यो न्यायको दिन नै उनीहरूको फैसला हुन्छ। So even the angels, they are not spared. स्वर्गदूतहरू पनि परमेश्वरको त्यो दायरादेखि उनीहरू पनि उम्किएका छैनन्। अब तेस्रो उदाहरण हेर्नुहोस् है। पहिलो उदाहरण थिए इजरायलीहरू, त्यहाँदेखि दोस्रो उदाहरणमा हामीले हेऱ्यौँ एन्जल्सहरू। तेस्रो उदाहरण हामीले हेर्नुपर्दा चाहिँ दुईटा सहरको बारेमा कुरा गर्छ। 7 पद पढ्दैछु म। Even as Sodom and Gomorrah and the cities about them in like manner, giving themselves over to fornication and going after strange flesh, are set forth for an example, suffering the vengeance of eternal fire. 7. जसरी सदोम र गमोरा अनि यही प्रकारले तिनका वरिपरि भएका सहरहरू जसले आफैलाई पूर्णतया व्यभिचारका निम्ति सुम्पिदिए र अर्कै शरीरको पछि लागे, अनन्त आगोको बदला भोगेर एउटा नमुना बनेका छन्। These two cities were also good cities in the beginning, but later on they started defiling themselves. यी दुईटा सहरहरू पहिले सुरुवातमा त राम्रो सहरहरू थिए, सुन्दर हुनसक्छ, परमेश्वरको उनीहरूले उपासना आराधनाहरू पनि गर्थे होला, तर बिस्तारै बिस्तारै उनीहरूले ती सब कुरोहरू छोड्दै छोड्दै त्याग्दै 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 जान थाले। परमेश्वर विहीन भए उनीहरू। परमेश्वरलाई भन्दा संसारका कुराहरूलाई, अभिलाषाका कुराहरूलाई, दुष्ट कुराहरूलाई उनीहरूले के गर्न थाले? प्राथमिकता दिन थाले। त्यही कारण है दुईटा सहर सदोम र गमोरा है, उत्पत्ति 18 अध्यायमा गएर तपाईँले पढ्नुभयो भने यो कुरा, यो काण्डलाई तपाईँले देख्न सक्नुहुन्छ। अनि ती सहरहरूलाई त परमेश्वरले के गर्नुभयो? ती जो स्वर्गदूतहरू आएका थिए लुत र अनि लुतका परिवारहरूलाई उनीहरूले लुतको घरभित्र थुने, भित्र बसे अनि भित्रबाट ढोका लगाइदिए। अनि रातभरि त्यो सहरमा के भयो? आगो र गन्धक बर्स्यो। आगो र गन्धक, गन्धक भनेको सल्फर, सल्फरलाई आगोले भेट्यो भने कस्तो डरलाग्दो बल्छ होइन? आज त्यस्तै प्रकारले त्यो सहरका ती गल्ली गल्लीका ती घरहरू सबै डढेर खाक खरानी भए। यो कल्पना होइन, यो इमेजिनेसन होइन, यो दन्त्य कथा होइन, यो सत्य घटेको घटना हो। अनि अहिले पनि तपाईँहरूले यदि इजरायलमा जानुभयो, सदोम र गमोरा त्यो सहरमा जानुभयो भने यो सहरहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। भग्नावशेषहरू छ त्यहाँनिर अझै पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। You can see these things. It is a history and the geography still exist there. यी तिनवटा उदाहरण तपाईँ र मेरो लागि परमेश्वरले राखिदिनु भएको छ। अझै एउटा चौथो उदाहरण चाहिँ अब अहिले हालमा जुन यी फिल्दी टिचर्सहरू छन्, झुटा शिक्षकहरू छन्, झुटा अगमवक्ताहरू छन्, झुटा क्रिस्चियनहरू छन्, अब उनीहरूको भविष्य चाहिँ के हो त? मण्डलीमा भित्र पसेर मण्डलीलाई तहस नहस पारिराखेका छन्। They are destroying the churches. Even the good churches are being destroyed. राम्रा राम्रा असल मण्डलीहरू पनि अब बिस्तारै बिस्तारै उनीहरू नाश हुँदैछन्। हामी त कति अमेरिकामा आउनेहरू, अब हाम्रो पहिलेको त्यो पुरानो सिमाना, सात सिमानाहरू हामीले बिर्सिसक्यौँ, हामीलाई थाहा छैन। अब हाम्रो पिता पुर्खाहरूले कस्तो सङ्गति गर्थे, हामीले नेपाल भुटानमा हुँदाखेरि, इन्डियामा हुँदाखेरि कस्तो सङ्गति गर्थ्यौँ भन्ने कुरोहरू त्योसँग आज हामीलाई सरोकार रहेन। अमेरिकामा आयौँ, हामी स्वतन्त्र भयौँ, अब हामीले जस्तो कुरा गर्दाखेरि पनि, जस्तो सङ्गति गर्दाखेरि पनि हुन्छ।
There is no rule against Christianity here in America. And the American Christians, especially us, the Nepali Christians, we have become greater than God. हामी चाहिँ परमेश्वर भन्दाखेरि पनि आज महान भइसकेका छौँ। So what is the future of this? अब यिनीहरू यस्ताहरूको लागि चाहिँ फ्युचर के छ भन्दाखेरि, likewise also these filthy dreamers defile the flesh, despise dominion, speak evil of dignities. यस्ताहरूको पनि अन्त्य चाहिँ त्यही हो प्रिय। यदि तपाईँ र मैले पनि प्रभुलाई पाएर राम्रोसँग सेवा गर्न सकेनौँ भने, तपाईँ र म पनि यही चालमा चल्यौँ भने तपाईँ र मेरो अन्त्य पनि यस्तै हुन्छ। So let's make the right decision, let's move towards the right direction. सही दिशामा हामी जाउँ, हाम्रो परिवारलाई सही दिशामा लैजाउँ। Do not compromise with the world, do not compromise with the crafty ideas of the devil, Satan. God bless us. Thank you. Jai Masih.